नमस्कार दर्शकवृन्द, यति बेला म भजनी नगरपालिका वडा नम्बर 4 को खैलाडमा आइपुगेको छु। यहाँ मानु कृषि फर्ममा आएको छु। यति बेला एक कृषकले टमाटर उब्जाएका छन्, खोर्सानी उब्जाएका छन्। कृषकको नाममा यहाँ धेरै कुराहरू उहाँको फर्ममा यतिखेर पाइराखेको अवस्था छ। तर यहाँ 10 रुपियाँ किलो टमाटर पाउँछ, यो भने अचम्मको कुरा हुन सक्छ। जहाँ कि बजारमा 40 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ सम्म प्रति केजीको रूपमा बिक्री गरिरहेको टमाटर भने भजनी नगरपालिका वडा नम्बर 4 मा एक किसानले 10 रुपियाँ प्रति केजी टमाटर बिक्री गरिरहेका छन्। तर 10 रुपियाँ केजी टमाटर पनि यतिखेर बिक्री भइरहेको छैन। दर्शकबिन, किसानको पीडा, किसानको व्यथा यतिखेर हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। यस मानव कृषि फर्म भजनी 4 खैलाडका कृषकसँग यतिखेर हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार। नमस्कार, मेरो नाम मानु डङौरा हो। मेरो फर्मको नाम मानु तरकारी खेती कृषि फर्म हो। म अहिले तरकारी खेतीमा लागेको छु। यहाँ टमाटर, खुर्सानी, बन्दागोपी, काँक्रा सब उत्पादन गरिरहेको छु। अब टमाटर मसँग उत्पादन भयो तर बजारीकरण म गर्न सकेन। अब यताउता सुखरसम्म पनि कन्ट्याक्ट गरेँ तर व्यापारी आलपाल गर्नुभयो।
हजुर,
10 रुपियाँमा पछि रेट लगाएँ। त्यो सर्नुभन्दा केही मेरो लगानी छुटोस् भनेर 10 रुपियाँ किलोमा नेटमा पनि हाल्न लगाएँ, तै पनि मेरो टमाटर गइराखेको छैन। पछि
ओके। दर्शकबिन, यतिखेर हामी उहाँले गरेको योगदान, उहाँले भजनी नगरपालिकामा गरिरहेको कृषि सम्बन्धी उहाँले के कस्ता तरकारीहरू उहाँले उब्जाउनु भएको छ, आज यस विषयमा हामी उहाँको फर्ममै जानेछौँ र हेर्नेछौँ। यतिखेर हामीले देख्छौँ उहाँको घर अगाडि गेट छ र यो गेटमा टमाटरहरू उब्जाउनु भएको छ। हेर्न सक्नुहुन्छ गेटको दुवैपट्टि टमाटरहरू लगाउनु भएको छ। अनि अरू के के लगाउनु भएको छ फर्महरूमा?
म यसमा बेर्ना थियो पहिला,
हजुर,
त्यो बेर्ना बेचेर,
ए बेर्ना पनि बेच्नुभयो?
हजुर बेर्ना, खुर्सानी, यो बन्दागोपी सब चिजको बेर्ना थियो।
के के बेर्नाहरू? ए
अब उतातिर त्यो ऊ लगाएछौँ पारवल, हजुर
परवल, ए है, अगाडि जाउँ।
पारवल लगाएछौँ।
हजुर,
अब यसमा बर्खाको लागि ऊ लगाउने छ बोडी, हजुर त्यो
यहाँ बोडी लगाउने गरिराख्नु भएको छ। तपाईँ कृषक, सफल कृषक हुनुहुन्छ। अनि यो कृषिमा के छ, यसले घर खर्च चल्छ, के गर्नु, के भन्न चाहनुहुन्छ?
घर खर्च त चल्छ।
यो के लगाउनु भयो?
यो बोडी हो,
ए बढी तयारी हुँदैछ है,
हजुर बोडी अब बेच्न सुरु भइसकेछ। यसले 100 रुपियाँमा दिइराखेका छौँ फुटकर रेट, थोकमा त्यही 70सम्म।
बढी बढी दिइराख्नु भएको छ। अनि यता के देखिरहेको छ?
हजुर
यतातिर छ नि,
यतातिर यो काँक्रा हो, हजुर जान सकिन्छ सर, मजाले जान सकिन्छ।
जान सकिन्छ भित्र? ए खोल्नु। हजुर, दर्शक पनि यतिखेर हामी भजनी नगरपालिका वडा नम्बर 4 को एक कृषि फर्ममा आइपुगेका छौँ। कृषकको व्यथा र पीडाको बारेमा र कृषकले गर्न चाहेको इच्छाको चिजलाई हामी यतिखेर देखाइरहेका छौँ। कृषक सफल हुन्छ या हुँदैन, कृषकले कृषक नभई यहाँ रुनु मात्रै पर्छ या सफल पनि भइन्छ, यस विषयमा आज हामी कृषकको अनुभवलाई समेटेर एक रिपोर्ट तयार पारिरहेका छौँ। दर्शकवृन्द, तपाईँ कृषक भइरहँदा तपाईँ आत्मसन्तुष्टि हुनुहुन्छ, सफल हुनुहुन्छ, के लाग्छ?
अब मेहनत त गरिन्छ, अरू के गर्न सकिन्छ। अब तरकारीमा अलिअलि पैसा आइरहेको छ, त्यही घर खर्च चलिराखेको छ। बाँकी अब रेट मिलिदिएको भए, बिक्री भइदिएको भए राम्रै हुन्थ्यो।
हजुर,
अब धनियाँ छ यहाँ, धनियाँ कोही सोधिराखेको छैन।
ए धनियाँ कसैले सोधेको छैन, यताभित्र जाउँ न।
70-80 रुपियाँ किलो दिइराखेका छौँ धनियाँ।
हजुर, ए अनि यो काँक्रा फलिरहेको छ भर्खरै है?
हजुर भर्खर फलिराखेको छ।
भर्खरै फलिराखेको छ यो।
अनि टमाटर पनि अब भर्खर भर्खर भइरहेको छ यो वाला चाहिँ।
हजुर,
अनि अरू टमाटर कता छन् त? अनि तपाईँको जुन 10 रुपियाँ केजी टमाटर यहाँबाट बिक्री भइरहेको छ, तर त्यो टमाटरलाई कसैले पनि अझ वास्ता गरिरहेको छैन। त्यो टमाटर खै त?
टमाटर उता छ, 4 कट्ठा उता लगाएको छु म।
त्यहाँ जाउँ। 4 कट्टा टमाटर लगाउनु भएको छ है
नै त्यसमा खुर्सानी छ केही 1 कट्ठा जति टमाटर, 1 कट्ठाभन्दा बढी नै होला।
खुर्सानी। अहिलेसम्म टमाटर कति बिक्री गरिसक्नुभयो?
टमाटर लगभग म 30 क्विन्टल जति बिक्री गरिसकेँ।
कतिको हो, कति क्विन्टलको हिसाबमा या प्रति केजी कसरी बेच्नुभयो?
अब त्यो विभिन्न रेटमा बेचे, 10 रुपियाँदेखि लिएर 30 रुपियाँसम्म बढीमा।
ए 10 रुपियाँदेखि 30 रुपियाँसम्म टमाटर बिक्री गर्नुभएको छ।
हजुर,
हुन्छ, हामी तपाईँको टमाटरतिर लाग्छौँ। दर्शकबिन, यतिखेर भजनी नगरपालिका वडा नम्बर 4 खैलाडमा छौँ। खैलाडको मानु कृषि फर्ममा छौँ। उहाँले गरिरहेको एक मेहनत परिश्रमलाई यतिखेर हामी सम्पूर्ण दर्शक दिनहरूलाई देखाउन चाहन्छौँ। कृषकले कृषक मात्र नभई उसले सफलता पाउँछ या पाउँदैन, कृषकले उब्जाएको जुन तरकारी खेती सफल हुन्छ हुँदैन, एक प्योर।
यो खुर्सानी पनि मेरै हो।
हजुर,
पहिलो लटको त्यो जाडोमा बिक्री गरेँ, यो दोस्रो लटको हो। यो पनि अहिले 100 रुपियाँमा दिइराखेको छु।
खुर्सानी चाहिँ अब बिक्रीको लागि तयार भइसक्यो हो?
हजुर, धेरै बेचिसकेँ म।
हजुर
एक लटको बेचेर यो दोस्रो लटको हो।
हजुर, मैले दुईटा टिपेँ है।
हजुर,
दर्शकबिन, मानु फार्ममा चाहिँ उब्जिएको अर्ग्यानिक एकदम प्योर खुर्सानी यतिखेर उहाँले कति कट्टामा लगाउनु भएको छ?
यो 3 कट्ठा छ।
3 कट्टामा लगाउनु भएको छ। हामीले कृषकलाई सम्मान गर्न सिक्नुपर्छ, कृषकप्रति माया देखाउन सक्नुपर्छ, कृषकलाई कृषक जस्तो बनाउनु पर्छ भन्ने मलाई लाग्छ। आफ्नो घर खर्च, आफ्नो गुजारा चलाउनका लागि एक कृषकले यस्तो राम्रो फर्म खोलेर एकदम मेहनत गरेर आफ्नो गुजारा चलाइराख्नु भएको छ। यस्तो कृषकलाई हामीले सम्मान गर्न सक्नुपर्छ, जुन कि 10 रुपियाँ केजी टमाटर यतिखेर दिइराख्नु भएको छ, तर उहाँ किसानलाई 10 रुपियाँ टमाटर पनि कसैले नलिँदा कति दुःख लागेको होला, त्यो त किसानलाई मात्रै थाहा होला। दर्शकबिन, यतिखेर हामी उहाँको अब टमाटर तिर लाग्छौँ। उहाँले करिब टमाटर 10 रुपियाँ केजी बिक्री वितरण गरिराख्नु भएको छ। आज त्यो टमाटरको विषयमा पनि हामी सम्पूर्ण दर्शकबिनलाई देखाउन चाहन्छौँ। तपाईँको केही भन्नु र केही कमेन्ट गर्नु छ, सुझाव दिनु छ भने दर्शकबिनलाई म अनुरोध गर्न चाहन्छु। तपाईँको सल्लाह सुझावको यति बेला खाँचो छ। किसानलाई किसान जस्तो बनाउन के गर्नुपर्छ, किसानको मर्म बुझ्न के गर्नुपर्छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले किसानलाई कसरी अगाडि लैजानुपर्छ, कसरी प्राथमिकतामा राख्नुपर्छ भन्ने विषयमा एकदम चासो दिन जरुरी देखिन्छ। यता त भर्खर सिँचाइ गर्नुभएको रहेछ है।
हजुर, भर्खर सिँचाइ गरेको छु सर।
कति कट्टामा यो टमाटर लगाउनु भएको छ?
यो 1 कट्ठाभन्दा बढी नै होला।
एक कट्टाभन्दा धेरै लगाउनु भएको छ।
हजुर,
अनि टमाटर अलिअलि यताको यो सड्या जस्तो छ कि के हो?
टमाटर यो घामले गर्दा हो सर, प्योर हो सर।
एकदम अर्ग्यानिक प्योर हो के विषादी केही हाल्नु भएको छ?
विषादी सुरुमा त अब बचाउनले ढुसीनाशक हाल्नै पर्छ, नत्र जाडोमा यो बच्दैन।
हजुर हजुर,
त्यसपछि विषादी हालेको छैन।
एकदम प्योर 10 रुपियाँ प्रति केजी उहाँले टमाटर बिक्री वितरण गरिराख्नु भएको छ। यति बेला हामी भजनी नगरपालिका वडा नम्बर 4 खैलाडमा छौँ। यहाँ एकदम कृषकले टमाटर उब्जाउनु भएको छ, तर किन्ने मान्छे छैनन्। कृषकको नाम मात्र कृषक। दर्शकबिन, कृषकलाई कति पीडा होला है, यति राम्रो टमाटरहरू उब्जाउनु भएको छ, तर भने कसैले उहाँलाई चासो दिँदैन, चासोको विषय बनाउँदैन। यो किसानको पीडालाई अब कसले बुझ्ने, कहिले बुझ्ने? स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारले किसानलाई प्राथमिकतामा राख्नुपर्छ या पर्दैन? दर्शकबिन, यसको विषयमा हामी सबैले चासोको विषय बनाउनु पर्दछ। के भन्न चाहनुहुन्छ अरू यस विषयमा?
अब हामी कृषक हौँ, उत्पादन जति पनि गर्न सकिन्छ। यहाँ बजारीकरणको अलि समस्या छ।
हजुर हजुर
बजारीकरण राम्रोसँग भइदिएको भए 1-1.5 बिघा पनि म लगाउन तयार छु।
हजुर
एउटा दुःखको कुरा के छ भने हाम्रो भजनी नगरपालिका वार्ड नम्बर 4 मा त्यो कृषि सम्बन्धी बजेट छुट्याउँछन्। अब तालिम आफ्ना मान्छेलाई मात्रै गराउँछन्, यहाँ फर्म दर्ता गरेको कर तिरेको मान्छेलाई चिन्दैनन्। यो मलाई साह्रै दुःख लागेछ। अब अरू ठाउँमा सुनिन्छ बेर्ना बिक्री भएन भने वाडाले त्यो समूह समूहमा बाँडेर त्यो बजेट छुट्याइदिन्छ। हाम्रो यहाँ केही हेर्नुहुन्न।
त्यसो भए उहाँको एक गुनासो छ, कृषिका कार्यक्रम कृषिमा प्राथमिकतामा दिनुपर्छ र त्यो जुन कृषि सम्बन्धी कार्यक्रमहरू आउँछन् त्यो हामीलाई थाहा हुँदैन, त्यो हामीले पाउँदैन। त्यस्ता कार्यक्रम आएको भए हामीलाई केही सहज हुन्छ भन्ने उहाँको भनाइ छ। पक्कै पनि एकदम राम्रो कुरा उहाँले राख्नु भएको छ र कृषकलाई कृषक जस्तो बनाउन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले के गर्नु पर्ला त, यस विषयमा दृढ तरिकाले हामीले सोच्नुपर्ने देखिन्छ। यो भजनी नगरपालिका वडा नम्बर 4 खैलाडमा मानु कृषि फर्ममा उत्पादन भएका टमाटर र खुर्सानीहरू यतिखेर म तपाईँलाई देखाइरहेको छु, जो कि प्रति केजी 10 रुपैयाँको दरले टमाटर दिइराख्नु भएको छ। तर यो टमाटर भने बिक्री हुन सकेको छैन। किसान किसान मात्र नभई कति पीडामा छन् दर्शकबिन। त्यस कारणले हामी किसानले किसान जस्तै बनाउनु पर्छ भन्ने मलाई लाग्छ। यस विषयमा जति पनि राजनीतिक दल, जनप्रतिनिधि सम्पूर्णलाई म यस विषयमा गम्भीर तरिकाले लाग्नका लागि म अनुरोध गर्न चाहन्छु। किसानलाई किसान जस्तो बनाऊ, उहाँलाई सम्मान गरौँ, उहाँलाई हौसला दिउँ, उहाँलाई प्रेरणा दिउँ, तब मात्र हामी सबै सफल हुन्छौँ र नेपाललाई नेपाल जस्तो बनाउन सकिन्छ। सुखी समृद्धि भन्ने कुरा यही नै हो दर्शकबिन। अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँको फर्म र तपाईँले गर्न चाहेको यो विषयलाई हामीले सम्पूर्ण दर्शकबिनलाई हामीले देखाउने प्रयत्न गरिरहेका छौँ। अब हामी तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु, नेपाल सरकारले त्यो फर्म दर्ता भएका कृषकलाई बिउ बिजन 50% मा भए पनि चाहेको अनुसार उपलब्ध गराइदिनु पर्छ। हाम्रो वडा कार्यालयमा तालिम हुन्छ, त्यहाँबाट पनि हेरिदिनु पर्छ। यो फर्म दर्ता भएको कृषकलाई अरू फर्म दर्ता नभए पनि जो बढी गरिराखेको छ उनीहरूलाई पनि हेरिदिनु पर्ने, बजारीकरणको व्यवस्था गरिदिनु पर्ने। अन्तिममा यही भन्न चाहन्छु।
नमस्कार दर्शकबिन, यति बेला हामी भजनी नगरपालिका वडा नम्बर 4 को मानु कृषि फर्ममा आइपुगेका थियौँ। यहाँ कृषकको पीडा बेग्लै छ। 10 रुपैयाँ केजी टमाटर दिँदा पनि कसैले लिइरहेको अवस्था छैन भने कृषकको पीडा भन्नै परेन। त्यसकारणले कृषकलाई कृषक जस्तो बनाऊ, कृषकलाई सम्मान गरौँ, कृषकलाई प्रोत्साहन गरौँ, अनि मात्र हाम्रो देश सुखी र समृद्धि हुन सक्छ। किसानका नाममा कुनै चलखेल नगरौँ, किसानका नाममा अनुदान अर्कोले नखाउँ, किसानलाई किसानको कार्यक्रमहरू दिउँ भन्दै म कार्यक्रमबाट यज्ञराज जैसी पनि बिदा माग्न चाहन्छु। हस्त नमस्ते। तपाईँलाई जे जस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिइदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार।